यस्तो अलिकति अन्नेसेसरीली अलि अनफ्रेन्ड वेले यसरी हग गरेको एकदम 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 हग पछि सबै ठिक थियो।
हग गरेको देख्नुभयो हजुरले?
अनि त्यहाँपछि यसो स्वेटर यसरी माथि यसरी गर्दाखेरि त हातको त्यो म कुदेर गइसकेपछि म स्टप स्टप यताउता भन्दै गएँ।
भाला केही छैन।
अनि भन्दै र त्यहाँ अब तिमीहरूले सुन्दैछौ भने I won't call the police भनेर अब राम्रो तरिकाले भने, भ्या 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 गरिरहेको थियो। अब हुन्छ नि अब
घुम्टो लगाउने हुन्छ नि एक थरीको, त्यो चोर हुन्छ अरे भन्ने कुरो त हामीले पहिल्यैदेखि सुनेको थियो होइन।
हजुर हजुर हजुर।
त्यस्तोमा।
त्यसरी हग गर्ने, हग गरेपछि चाहिँ घाँटीको सिक्री तान्ने, हातको चुरा तान्ने।
हजुर।
चोरहरूलाई चाहिँ मैले चिनिसकेको छ। अनि मसँग चाहिँ मलाई चाहिँ त्यति मैले यो लगाए पनि मलाई।
हामी नेपालीहरूले किन हो सुन चाहिँ लगाउनै पर्ने है? सो नमस्ते साथीभाइहरू, के छ खबर? सन्चै आराम हुनुहुन्छ होला। यो ठाउँ म अहिले जहाँ छु, अस्ति यो ओल्डसोटको यो लाइब्रेरी भन्दा ठ्याक्कै अगाडि छु म चाहिँ। यो ठाउँ जहाँ जुन ठाउँ हो, 2-3 दिन अगाडि चाहिँ हाम्रो नेपाली बाजे बजै, हाम्रो जुन चाहिँ करिब 70-75 वर्षको बाजे बजैहरूलाई चाहिँ सुन एकदमै चोरी गरिएको ठाउँ हो यो चाहिँ है। खास किन यो भिडियो बनाउँदैछु भन्दा चाहिँ अलिकति मैले मेरो भिडियोले अलिकति हाम्रो ओल्डसोट बस्ने हाम्रो छेमाहरू बाजे बजैहरू जो जो हुनुहुन्छ अलिकति उहाँलाई चाहिँ अलिकति सचेतना मिल्छ कि भन्ने उद्देश्यले यो बनाएको भिडियो। भाग्यवश चाहिँ हाम्रो यहाँ ओल्डसोट बस्ने दिपक हुनुहुन्छ, उहाँको एउटा चाहिँ एकदमै प्रोएक्टिभ उहाँको एउटा कामले गर्दा चाहिँ उहाँ चोरीको सुन चाहिँ फिर्ता ल्याउन सक्नुभएको थियो। त्यो भिडियो चाहिँ म एकछिनमा तपाईँहरूलाई म केही छिनमा पनि देखाउने छु र उहाँहरूसँग बोलेको भिडियो पनि मैले तपाईँहरूलाई देखाउने छु। 2-3 दिन अगाडि चाहिँ हाम्रो ओल्डसोटमा चाहिँ एकदमै अलिकति यो चोरी डकैती चाहिँ एकदमै भइरहेको थियो होइन। हाम्रो बाजे बजै भनौँ न अलिकति के अरे मामा माइजू छ्यामाहरू चाहिँ उहाँको चाहिँ अलिकति लुटपाट भएको थियो। तर चाहिँ त्यो लुटपाटमा चाहिँ यस्तो पात्र चाहिँ भेटिनु भयो एउटा होइन, मलाई चाहिँ हिरो भन्नमा मन लाग्छ। उहाँको एउटा साहस अनि उहाँको एउटा मेहनत इच्छा र एकदमै के अरे सहयोगी मनले गर्दा चाहिँ त्यो सुन चाहिँ फिर्ता पनि, चोरी भएको सुन पनि फिर्ता भएको थियो। आज उहाँ पात्र है हाम्रो ओल्डसोटको हाम्रो चाहिँ एउटा लोकल बोइज हुनुहुन्छ यहाँ दिपक। उहाँ चाहिँ मैले यो घटनामा चाहिँ उहाँलाई हिरो भनेर भन्छु, किनकि मैले मात्र होइन अहिले धेरै धेरै मान्छेले उहाँलाई चिन्नुहुन्छ। ल यहाँलाई चाहिँ फर्स्ट अफ अल welcome गर्न चाहन्छु मेरो यो भिडियोमा।
Thank you भाइ।
सन्चै आरामै हुनुहुन्छ?
एकदम।
हजुरको शुभ नामदेखि नै सुरु गरौँ। मैले दिपक त भने, तर अब मान्छेलाई अलिकति मोर राम्रोसँग चिनाम न होइन।
सो वेल बेसिकली मेरो नाम चाहिँ दिपक पुन हो। I live in Aldershot.
अनि यो मैले अघि सन्दर्भमा जोडिहालेँ, यो जस्तो हाम्रो सुन चाहिँ चोरी भएको घटना तपाईँको एउटा आँट साहसले गर्दा त्यो सुन पनि फिर्ता भयो। यो भएको चाहिँ के थियो अलिकति सुरुमा त्यो कुरा गरौँ, अनि त्यसपछि मैले फेरि बिस्तारै अरू अगाडि बढाउँला।
वेल अब let's start with आँट र साहसको कुरा होइन।
हजुर
अब यस म त्यही दिन हिँडिरहेको थिएँ
हजुर।
राउन्ड एबाउटमा, म मेरो गाडीमा थिएँ अनि राउन्ड एबाउटमा ऊ त्यहाँ तल,
तपाईँले चाहिँ त्यो लाइब्रेरी अगाडिको राउन्डमा गाडी चलाइरहनु भएको थियो?
हजुर हजुर, त्यो बर्गर किङबाट आइरहेको थिएँ, राउन्ड एबाउटबाट आइरहेको थिएँ। अनि यता माथिपट्टि वेदरस्पुन साइडमा तिर आइरहेको थिएँ। अनि ठ्याक्क म यसो विन्डोबाट यसो बाहिर हेर्दाखेरि अनि ठ्याक्क त्यो ठ्याक्क लाइब्रेरीको अगाडिपट्टि अनि हाम्रो दुईजना माइजूहरूलाई, छेमाहरूलाई, प्रोभाब्ली 60 एबभहरूलाई, अनि
हजुर। 75 इयर्सको रे
दुईजना युरोपियन मूलको गोरानीहरूले अलिकति यस्तो अलिकति अन्नेसेसरीली अलि अनफ्रेन्ड वेले यसरी हग गरेको देखेँ।
हक गरेको देख्नुभयो हजुरले?
एकदम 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 हग गरेको देखिरहेको थिएँ। अनि के छ भन्ने हग गर्ने, अनि त्यो हग गर्दाखेरि कहिले सिक्रीहरू लग्ने त्यस्तो त्यस्तो मैले सुनिरहेको थिएँ। इभन मेरो एकदम मेरो आमाकै साथीलाई पनि त्यस्तो घटना भएको थियो।
पहिला पनि सुन्नुभएको थियो? हजुर हजुर हजुर।
सो बेसिकली अब त्यस्तो भयो भने चाहिँ I have to go and stop them, ask them भन्ने टाइप्सको मलाई चाहिँ त्यस्तो फिल भयो। गाडी रोकेर त्यहाँ जाँदासम्म चाहिँ तिनीहरू अलरेडी तिनीहरूले सुन लिएर हिँडिसकेको रहेछ क्या।
छेमाहरूसँग छुटिसकेको थियो तिनीहरू?
त्यो छेमाहरूलाई थाहै छैन, तिनीहरूको त्यो हातको त्यो बाला, त्यो स्वेटर लगाएको थियो, स्वेटरले कभर गरेको थियो हात, त्यो भएर उनीहरूलाई थाहा पनि थिएन क्या।
हजुर।
अनि त्यहाँपछि
अनि के गर्नुभयो त्यसपछि? अनि छेमाहरूलाई भेट्न जानुभयो?
उनीहरूलाई गएर सोधेँ, फर्स्ट अफ अल लाइक अब चिन्नुहुन्छ, उनीहरूले चिन्छ, तपाईँ किन यसरी अँगालो हालेको भन्दा चिन्छ तिमीहरूले भनेको, अँ चिन्दैन भने। अनि त्यहाँपछि झन् मलाई अलिकति झन् मोर शङ्का लाग्यो।
हजुर
अनि त्यहाँपछि बडी चेक गर्नु त ल, तपाईँको बडीबाट केही हराएको छ भनेर उनीहरूले अनि त्यही त्यो चेन त्यो कानमा लगाउनेहरू चेक गर्नुभयो।
हजुर।
अनि त्यहाँपछि सबै ठिक थियो। अनि त्यहाँपछि यसो स्वेटर यसरी माथि यसरी गर्दाखेरि त हातको त्यो
भाला केही छैन।
त्यो बटारे बाला, त्यो चेनको लक हुन्छ, त्यो बटारे बालाहरूको त्यो हाम्रो मामा माइजू, इभन मेरो आमाले पनि त्यस्तो लगाउनुहुन्छ, त्यसको लकै हुँदैन, it's very easy हुन्छ।
हजुर, के त बाला मात्रै थियो कि सिक्रीहरू के थियो?
त्यो बाला मात्रै।
ए बाला मात्रै थियो।
हजुर, त्यो बटारे बाला एकदम ओल्ड फेसन हो, ओल्ड स्कुल हो।
हजुर
त्यो बुढाबुढीहरूले लगाउनु चाहिँ, इभन मेरो आमाले पनि लगाउनुहुन्छ, त्यसको लक हुँदैन, त्यो हातबाट निकाल्न एकदम सजिलो हुन्छ क्या।
हजुर।
त्यो लगेर उनीहरू पारिपट्टिको त्यो गोर्खा भिल्ला के त्यो पुगिसक्यो त्यो।
उतातिर पुगिसक्यो, होटलतिर रेस्टुरेन्टतिर पुगिसकेको थियो।
हजुर, त्यो रोडमा पुगिसक्यो।
कतिजना थियो तिनीहरू?
दुईजना दुईजना दुईजना।
दुईजना चाहिँ कि मुस्लिम?
होइन होइन होइन, Eastern European, probably Romanian also, Romanian.
Okay ओके।
उनीहरूको एक्सन त्यस्तै थियो।
अनि कसरी एप्रोच चाहिँ कसरी गर्नुभयो तिनीहरूलाई?
अनि त्यहाँपछि उनीहरूले अब त्यो हातहरू चेक गर्नु भन्यो, सुन अलरेडी लगेर गइसकेको रहेछ। अनि उनीहरूले त्यहाँपछि बल्ल आएको थियो क्या, ल मेरो, मलाई थाहा पनि थिएन उनीहरूको के के छ भनेर। अनि उनीहरूले आफै चेक गर्यो, अनि भरे उनीहरूको हातमा त्यो बाला रहेछ। अनि बाला नदेखेपछि आ ल मेरो सुनको बाला लग्यो लग्यो बाबु, ल अब फिर्ता ल्याइदिनु न भनेर उनीहरू त अब आत्तियो नि त, त्यत्रो अब 3-4 तोलाको सुन गइसक्यो। सो बेसिकली अनि मैले चाहिँ देखिरहेको थिएँ तिनीहरू कता बाटो गएको भनेर।
3-4 तोला। ओके।
अनि त्यही बाटोतिर कुद्दै कुद्दै गयो। म कुदेर गइसकेपछि म चाहिँ स्टप स्टप यताउता भन्दै गएँ। अनि भन्दै त्यहाँ पुग्दाखेरि म कुदेर उनीहरूलाई गर्दाखेरि अनि त्यहाँ उनीहरूले मलाई पछाडि हेऱ्यो। अनि उनीहरूलाई थाहा भयो नि त, अब उनीहरूले त गल्ती गरेको छ नि त, यो मान्छे हाम्रो पछाडि किन आएको अलरेडी थाहा भइसक्यो नि त।
हजुर
अनि त्यहाँपछि उनीहरूले बोलेन, लाटी भएको एक्टिङ गरे, बा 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 बा, त्यो त्यस्तो त्यस्तो खालको एक्टिङ गरे क्या।
हजुर
अब मैले चाहिँ भने, अब म अब seen you taken the gold होइन, यताउता मैले गरेको छ, यताउता देखेको छ, अब के भन्ने के भने गिभ अ गोल्ड, अब चाहिँ सुन्दे फिर्ता, otherwise I'll call the police।
हजुर
अब तिमीहरूले सुन्दैछ भने I won't call the police भनेर अब राम्रो तरिकाले भने, बा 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 गरेर आएको थियो। अब हुन्छ नि, अब त्यसले मतलब I don't give shit, like just give a call, I won't call the police, that's it, सक्यो भनेर यताउता भने।
हजुर हजुर।
तिनीहरू त्यो भनिसकेपछि अब यसले मलाई पुलिस बोलाइदिन टाइप्सको भयो नि त नि। अनि पछाडि आए, तिनीहरूलाई लिएर आयो। अनि तिनीहरूले लिएर आइसकेपछि उनीहरूले यसरी गोजीबाट दिएन क्या, टक्क साइडमा यसरी फाले क्या, एकजनाले यसरी फाले, अनि अर्कोले लुक लुक दियो दियो, यहीँ त छ, यहीँ त छ भन्ने टाइपको त्यस्तो भयो क्या।
फाल्यो ओके। ओके, पहिला भुइँमा खसालेर।
हजुर हजुर, मैले देखिरहेको छ, सबै चिज देखिरहेको छ।
ओके। ए
अनि त्यहाँपछि गऱ्यो अनि तिनीहरूले त्यो सुनको बाला साला बल्ल लगाइदियो दियो। अनि त्यही भिडियोमा पनि प्रश्न देख्नुहुन्छ, उसको छोरी हो कि कुनै कसले बाला लगाइदिरहेको छ क्या।
यो हजुर भिडियो भने यो अहिले एउटा भिडियो चाहिँ एकदमै अत्र तत्र व्यस्त होइन, जताततै इन्टरनेटभित्र टिकटक भनौँ, फेसबुक भनौँ, इन्स्टाग्राम जताततै एकदमै भाइरल भएको छ। साथीभाइहरू, त्यो भिडियो चाहिँ यहाँकै मोबाइलले यहाँकै क्यामेराले खिचेको। मलाई चाहिँ कति बेला चाहिँ त्यो भिडियो चाहिँ खिच्न भ्याउनु भएको थियो?
सो बेसिकली सबै चिजहरू गोल्ड सोल्ड ब्याक भइसकेपछि अनि बल्ल चाहिँ अनि मेरो त्यो दिमागमा चाहिँ के भयो भन्दाखेरि I need to take the videos हुन्छ नि, उनीहरू एटलिस्ट तिनीहरूको भिडियो यताउता गऱ्यो होइन, अहिले जसको त्यो पुलिस स्टेसनमा गरेको थियो नि।
अनि त्यो सुन चाहिँ त्यो सकिसकेपछि चाहिँ त्यो सुन चाहिँ फेरि हाम्रो छेमाहरूलाई फिर्ता दिनुभयो।
हजुर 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 हजुर, त्यो
उहाँको हाम्रो छेमाहरूको चाहिँ त्यो सुन फिर्ता आएपछि के थियो उहाँहरूको चाहिँ एउटा सोचाइ के भनाइ के थियो?
उहाँहरूले त लाइक उहाँहरूले त बेसिकली बाबु तपाईँ त कस्तो भगवान् त्यस्तो त्यस्तो भन्दै हुनुहुन्थ्यो।
देउता जस्तो भगवान्
मलाई रादर देन त्यो अब उहाँहरूको thank यताउता भन्दा नि एटलिस्ट अब मैले केही राम्रो चिज गरेँ।
भन्दा पनि।
पछि अरू नेपालीहरू टन्नै आइसकेको थियो, यताउता हल्ला भइसकेको थियो।
हजुर,
मलाई चाहिँ त्यहाँ बस्नै मन लागेन हुन्छ नि। अब
पुलिस रिपोर्ट चाहिँ कति बेला गर्नुभयो?
त्यसको लगत्तै गएर गरेको।
ए गरिहाल्नुभयो। ओके।
हजुर, गएर गरेको। इभन मैले त्यो भिडियोहरू पनि कसैलाई देखाएको पनि थिएन, दिएको पनि थिएन।
हजुर, अन्तिममा यो घटना सबै घटिसकेपछि, सुन पनि फिर्ता ल्याइसकेपछि, सुन फिर्ता दिइसकेपछि तपाईँलाई मनमा चाहिँ अलिकति हुन्छ नि आएको कुरा एउटा खुसी अथवा एउटा घटनालाई सारांशमा सम्झिँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
हजुर, वाल दामी लाग्यो मलाई।
है, हिरो भए जस्तो लागेन नि होइन, फिल्मको हिरो जस्तो।
त्यस्तो त्यस्तो केही नै भएन। एभ्री डे म भगवान्लाई प्रे गर्दा चाहिँ ल एटलिस्ट सबको दिन भलो होस्, अब यताउता भन्ने त्यस्तो हुन्छ।
अनि एउटा गर्व महसुस होइन, नेपाली भएर अलिकति सहयोग गर्न पाएँ भन्ने एउटा
त्यो दिन चाहिँ एभ्री डे त्यही प्रे गरेर मेरो नि भलो होस्, सबको दिन भलो होस् भनेर एभ्री डे म गडलाई प्रे गरेर हिँडिरहन्छु। सो बेसिकली त्यो दिन मेरो पनि भलो भयो, छेमाहरूको पनि भलो भयो, सबको भलो, सबको भलो भयो।
क्षमा भयो होइन, दिन चाहिँ राम्रो रहेछ भन्नु।
So basically that's it.
ल, अनि अन्तिममा अब हाम्रो चाहिँ ओल्डोसटमा त हामी अहिले चाहिँ धेरै खालका घटनाहरू भइरहेछन्, रोड एक्सिडेन्ट होस्, चोरी डकैतीको कुरा होस्, सबै कुराहरू भइरहेछ। हाम्रो छेमाहरूलाई अलिकति तपाईँको पर्सनल सजेसन, कसरी सेफ हुने, त्यो हाम्रो नेपाली कम्युनिटीलाई सेफ चाहिँ कसरी हुने, तपाईँको एउटा सजेसन, तपाईँ जुन एक्सपिरियन्स घटनाबाट तपाईँले त्यो पाठ सिक्नुभयो र त्यो पाठ चाहिँ अरूलाई पनि कसरी सिकाउनुहुन्छ?
अब अहिलेको स्थिति त एकदम अलिकति डिफ्रेन्ट छ। अब मामा माइजूहरू प्रोबेबली 2001 to 90 A sorry late 90sमा आएको र अहिलेको डिफ्रेन्ट छ सिनारियो। सो बेसिकली अब सकेसम्म के अरे बिहान अति बिहान नहिँड्ने, रात परिसकेपछि नहिँड्ने यताउता।
हेर्नुहोस् हजुर
अब कोही मान्छेहरू अब नेपाली बाहेक अरू कोही फ्रेन्डली अप्रोच गरिरहेछ भने चाहिँ क्वेसन मार्क त्यहाँ चाहिँ अलवेज क्वेसन मार्क गर्नु, किन यो मान्छे आयो, अब चिनेको त अलवेज भइहाल्यो यताउता।
हजुर हजुर। यो भिडियोलाई अब टुङ्गाउँ होला होइन। अनि अर्को कुरा मेरो पर्सनली तपाईँ जुन यस्तो खालको साहसी कार्यक्रम काम गर्नुभएको छ होइन, फेरि फ्युचरमा यस्तै सहयोगी भावना हाम्रो बुढाबुढीहरूलाई, हाम्रो नेपाली बाजे बज्यैलाई, अब न इभन बुढाबुढी होइन, हाम्रो यङहरूलाई पनि अलिकति के छ सजेसन छ भने होइन, त्यही त जसलाई पनि हुनसक्छ होइन।
त्यो कुरा त तपाईँलाई पनि हुनसक्छ, बहिनीलाई पनि हुनसक्छ। हजुर एकदम एकदम हजुर
त्यो चाहिँ एउटा सहयोगी भावना साहसी होइन, हाम्रो नेपाली भएको एउटा नेपालीले गर्व गर्ने कुरा चाहिँ हामी चाहिँ एकदमै हेल्पफुल छौँ।
हजुर
त्यो कार्यक्रम फेरि त्यस्तै कार्यहरू फेरि सुन्न पाइयोस् भन्दै आज यो भिडियोलाई टाइम दिनुकोमा धेरै धेरै धन्यवाद।
हजुर हवस्, thank you. अब तपाईँले जस मलाई अब जस अवेरनेसको लागि हो खास उहाँ यहाँ यति इन्टरभ्यू यताउता त्यो भाइरल यताउता नि जस अवेरनेसको लागि हो।
हजुर हजुर, होइन यो जस्तो एवेरनेस हो, सही हो।
So basically I'm here, I'm glad to help you for the awareness. त्यही हो, तपाईँको थ्रुबाट जस धेरैले मेसेज पाउनु त्यही हो।
हजुर हजुर, हस् त, धन्यवाद हजुर।
Thank you, thank you very much.
नमस्ते हजुर, सन्चै आराम हुनुहुन्छ?
नमस्ते बाबु, आरामै छु बाबु।
हजुरको परिचयदेखि सुरु गरौँ होला।
मेरो नाम धनमाया गुरुङ, म गोर्खा आमा सङ्घ आलसरको एम्पायर हलको अध्यक्ष।
हजुर, हजुर हजुर। यो अघि मैले अलिकति जोडिहालेँ, यो अस्ति भर्खरमा त धेरै दिन पनि भएको छैन, हाम्रो ओल्डोसनमा एकदमै अहिले चाहिँ भाइरल यो चोरी के अरे चोरी भएको थियो होइन। तर यसको बारेमा हजुरलाई यहाँ त धेरै हाम्रो छेमाहरू पनि आउनुहुन्छ होइन, यहाँ आउनुहुन्छ कि उहाँ को हो, कसरी केही थाहा हजुरलाई केही त्यसको बारेमा जानकारी छ हजुर?
यस्तो बाबु, यो चाहिँ मेरो यो आमा पार्टी यो आलसरको यो गोर्खा आमा सङ्घ एम्पायर हलको आमाहरू परेन कि यो, त्यस कारणले मैले थाहा भएन।
ए हजुर हजुर,
हामीले न्युजमा त्यो सुन्यो, तपाईँहरू त्यो तपाईँ जस्तै एउटा बाबु बोलेको पनि देखेँ युट्युबमा होइन भाइ उस, अनि त्यस कारणले हामीले नि यो आमाहरूलाई अब चिया खाने बेलामा सुनाउने भनेर उस गर्दै थियो।
सुन्नुभयो। हजुर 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 हजुर
तपाईँ आउनुभयो बाबु, तपाईँलाई धेरै धन्यवाद।
हजुर। हजुरलाई त्यो घटनाको बारेमा त्यस्तो जानकारी सुन्नुभयो होला नि अलि?
सुन्यो सुन्यो बाबु, सुन्यो है, सुन्यो, बोलेको नि सुनेँ, मान्छेले भनेको नि सुने, आमाहरूलाई नि यसो सुनाउनुपर्छ भन्ने कुरो भयो।
सुन्नुभयो। हजुर
अनि त्यही कारणले आज मङ्गलबार, अस्ति भर्खर सुनेको, आज मङ्गलबार मात्रै हुन्छ नि त हाम्रो प्रोग्राम, त्यस कारणले आज सुनाउने भन्ने उस थियो के अरे, तपाईँ आउनुभयो झन् एकदमै सुनमाथि सुगन्ध भयो बाबु है, धन्यवाद।
हजुर हजुर हजुर। यो यसको यो हुन्छ त हजुर त अब अध्यक्ष पनि हुनुहुन्छ, यो अब तपाईँलाई एकदमै तपाईँलाई धेरै कुराले हाम्रो छेमाहरू धेरैले सुन्छ। यो चोरी डकैतीको बारेमा के सन्देश दिन चाहनुहुन्छ? अब हाम्रो छेमाहरूलाई यसो गर्नुहोस् अथवा यसो नगर्नुहोस्, केही त हजुरले चाहिँ मनमा लागेको कुराहरू।
अब त यही हो नि बाबु, अब बुढाबुढी भयो कसैले टेर्दैन होइन। सुन त अब हाम्रो यो नेपालीले जस्तो सुन्दा तपाईँले भन्नुभयो अघि नै होइन, यस्तो नै लाउने गर्छ, मैले पनि लाछु होइन, त्यही भएर मैले नि त्यही भन्दै गर्छु, सधैँ भन्छु नि, बाटो काट्दा र सुन यो घुम्टो लगाउने हुन्छ नि एक थरीको, त्यो चोर हुन्छ अरे भन्ने कुरो त हामीले पहिल्यैदेखि सुनेको थियो होइन।
हजुर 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 हजुर
त्यस्तोमा हामीले बेला बेलामा सुनाउँछु कि यहाँ बुढी दिदीबहिनीलाई यसरी हिँड्दाखेरि तपाईँहरू कोही मान्छेले आङ्ला मार्न आउँदा, यसो ज्यानमा छुन आउँदा धेरै जोगाउनु, गाडीमा आउँछ अरे, गाडीमा आएपछि हामीलाई देखेपछि तिनीहरू झरेर एउटा चाहिँ निस्कियो जस्तो गर्छ अरे, एउटाले फका जस्तो, एउटाले सुन देखाउँछ अरे भन्ने कुराहरू नि गरिरहेको छौँ हामीले।
हजुर। ए त्यसरी गर्छ। फेरि हामी नेपाली अलिकति दिल भएको मान्छे अर्को कुरो विश्वास गरिहाल्ने।
यसो गरिहाल्ने, त्यही भएर त्यसरी सधैँ सुनाउँछु बाबु, सुनाउनु त है। तर पनि अब बुढाबुढीको दिमाग मै त भुल्छ, अब मभन्दा पनि बुढीहरू हुनुहुन्छ है, अनि सुनाउँदै गर्छु।
हजुर हजुर
आज तपाईँले सुनाउनु भयो, राम्रोसँग सुनाइदियो भने झन् त्यो झन् असाध्यै राम्रो हुन्छ बाबु है।
हजुर हजुर हजुर
अब के भन्ने त त्यही हो बाबु।
हजुर। हस् त ल, यो क्षमा नमस्ते, आराम हुनुहुन्छ? ल फेरि मेरो भिडियोमा welcome गर्न चाहन्छु आज है। तपाईँहरूलाई चाहिँ तपाईँको प्रोग्राममा पहिला पहिला नाचेको यो अस्ति भर्खर मात्रै चोरी डकैती भयो, हजुरलाई यसको बारेमा केही अलिकति जानकारी छ?
मैले पनि त्यही के अरे युट्युब मार्फत नै देखेको बाबु।
हजुर हजुर हजुर
त्यसमा चाहिँ यो लाइब्रेरीको अगाडि दुईजना आइमाईले यसरी के अरे उ गरेर त्यो सुनहरू लगाएको देखेको थिएँ मैले त्यो युट्युबबाट।
हजुर। ए हजुर हजुर हजुर।
तर त्यो चाहिँ यहाँ हाम्रो आमा समूहमा हाम्रो दिदीबहिनी चाहिँ यहाँको चाहिँ हुनुहुन्न।
ए हुनुहुन्न यहाँ? हजुर
हो, सबैजना दिदीबहिनीहरूलाई त्यही हो, सचेत गर्न चाहन्छौँ होइन।
हजुर।
अब किनभने अहिले हाम्रो दिदीबहिनीहरू चाहिँ प्रायः जसो यसो सुनहरू पनि लगाएर देखाएर यसरी लगाएर हिँड्नुहुन्छ। उहाँहरूले चाहिँ कस्तो तरिकाले उस गर्दो रहेछ भने आमा आमा भन्ने, अङ्कमाल गर्ने होइन, त्यसरी हक गर्ने, हक गरेपछि चाहिँ घाँटीको सिक्री तान्ने, हातको चुरा तान्ने, नक्कली सुन लगाइदिने।
हजुर हजुर। भनेपछि त हाम्रो नेपाली बाहेक अरू मान्छेलाई त के अरे विश्वास त गर्ने कुरो भएन।
भएन भएन
अब हक सक गर्ने त कता हो कता अङ्गमाल गर्ने कुरा।
त्यस्तो। त्यो गर्दाखेरि यहाँ चाहिँ अहिले एकदमै विकृति आइरहेको छ बाबु यो, किनभने जति पनि हामी नेपाली हाम्रो आमाहरूलाई चाहिँ उनीहरूले एकदम सजिलो तरिकाले चाहिँ प्रलोभन देखाएर आमा भन्ने, हक गर्ने, कसो छ भन्ने, छुन आउने, यस्तो तरिकाले धेरैजना लुटिराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि
खासमा अब हामी नचिनेको अर्को कुरा चाहिँ हामी नचिनेको मान्छेलेसँग बोल्न जरुरी पनि भएन होइन।
भएन भएन।
जो जो चिनेको छ हामी नेपालीहरू होइन, दाजुभाइहरू दिदीबहिनीहरू जो जो चिनेको छ उहाँहरूसँग मात्रै। फेरि हामीले अरूको बाहिरको मान्छेको भाषा पनि हामीलाई अप्ठ्यारो हुने भयो, बोल्ने कुनै कारण पनि भएन।
हजुर, भएन। त्यो भएर कसैले चाहिँ आफूलाई हालो भनेर नजिक आएर यस्तो गर्छ भने उनीहरूलाई वास्ता गर्नु भएन होइन।
हजुर
जति पनि हाम्रा आमाहरूले चाहिँ आफूलाई सामान आयो भने अलिकति कराइदिने, हिँडिजाने, त्यस्तो गर्नु भनेर हामीले चाहिँ यहाँ बेला बेलामा आमाहरूलाई भनिराखेका हुन्छौँ।
हजुर
किनभने त्यो बाटो काट्दाखेरि पनि जेब्रा क्रसिङमाथि भएर अनि फेरि त्यो ट्राफिक लाइट भएर त्यसरी नै काट्नु भने हामीले सचेत पनि गराएको हुन्छ। बेला बेलामा चाहिँ यहाँ हाम्रो पुलिस दुर्गा थापा बाबु आएर पनि भनिराख्नुहुन्छ।
हजुर हजुर। ए हजुर हजुर। 2-3 दिन अगाडि चाहिँ यहाँ अल्डरसोटमा एकदमै चोरी डकैती चाहिँ भएको थियो हाम्रो। त्यो विषयमा चाहिँ अलिकति जनचेतनामूलक अलिकति इन्फर्मेसन दिउँ भनेर चाहिँ यो मैले भिडियो चाहिँ बनाइरहेको छु। हजुरको नाम?
मेरो नाम भक्तिमाया गुरुङ।
हजुर, हजुरको नाम? नमस्ते।
नमस्ते, मेरो नाम शोभा गुरुङ।
हजुर, हाम्रो दिदी त चिन्जान।
नमस्ते भाइ, म तारा गर्बुजा पुन।
हजुर हजुर।
नमस्ते, मेरो नाम सुकमाया पुन।
अनि यहाँको नाम?
नमस्ते, मेरो शशि गुरुङ।
शशि गुरुङ। ओके, मैले अगाडि भनिहालेँ के अरे यो चोरी चाहिँ डकैती भनौँ न, चोरी सुन चोरी भएको थियो। यहाँ मध्येमा हजुरलाई अलिकति जानकारी भएको को हुनुहुन्छ अलिकति भनिदिनुहोस्।
म भन ए सुनको विषयमा चाहिँ अहिले यहाँ सुन चाहिँ मैले अनुभव गरे बुझे अनुसार हामीले सुन लगाएर हिँड्दाखेरि यो टाउनमा सपिङ गर्न जाँदाखेरि लिडलमा मरिसनपुर पनि चिची कराउँदो रहेछ होइन।
हजुर हजुर। ए हजुर हजुर
अनि म के अरे एक महिना अगाडि मैले बाबालाई लिएर अलि दिन लगाउनु पर्यो भनेर लगाएको त लिडर जान्छ, त्यो चिची बिल ल्याएर पनि त्यो त्यहाँको गार्डले के लिएछ भनेर चेक गर्ने, मरिसन गयो त्यस्तै त्यो भएर त्यो पनि हुने रहेछ। अनि त्यसको साथसाथमा सुन लगाएर चाहिँ चोरहरू एकदम उस भएको भएर आफ्नो लागि आफै सेफ हुनुपर्छ।
हजुर
मैले चाहिँ लगाएको छैन।
हजुर
अनि सकभर अरू दिदीहरूले पनि त्यसरी लगाएर नहिँडिदिनु होला, किनभने त्यो सुनले गर्दाखेरि हामीले त्यो सुन कति महँगो छ, त्यो सुनले गर्दा आफ्नो ज्यान पनि जान सक्छ, लुटेर गएपछि उस हुन्छ।
हजुर
त्यही भएर अल्डरसोटमा अनि गाडीको पनि एकदम ख्याल गर्नुपर्छ। साथसाथै अस्ति दुईजना अब अक्टोबर फर्स्टमा चाहिँ दुईजना दाइहरूलाई गाडीले हानेर त्यहीँ एक्सिडेन्ट भएको यो ठाउँमा बितेको बिहान 6:30 बजे।
हजुर
त्यही भएर आमाहरू बाबाहरू बिहान हिँड्दाखेरि नि अलि उज्यालो भएपछि हिँड्ने, त्यसमा दायाँ बायाँ राम्रो हेरेर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। ए ओके ओके।
भाइ नमस्ते, मैले त्यो के अरे दुईजना आमाहरूको सुन चोरी भयो अरे भन्ने सुनेको थिएँ।
हजुर हजुर
अनि टिकटक हेर्दै जाँदाखेरि टिकटकमा यसरी छेक्दै हिँडेको थियो, अनि किन मुस्लिमहरू जस्तो को हो यसरी छेक्दै हिँडेको भनेर दिपक भाइले ठप्पाउनु भएको रहेछ।
हजुर। ए अँ दिपक हजुर हजुर हजुर।
बागलुङको हुनुहुन्छ उहाँ भाइ चाहिँ, के अरे हाम्रो बुढाको नम्मरी दाईको छोरा हुनुहुन्छ उहाँ भाइ चाहिँ।
हजुर।
धन्न उहाँ भाइले देख्नुभएछ र गाडी साइड गरेर बाटो काटिसकेको मान्छेलाई बोलाएर छिटो ले भन्दा त लगे छैन, हामी केही ल्याएको छैन भनेर छिटो दिन्छ कि पुलिसलाई फोन गरौँ भनेको त बल्ल आएर अनि एकजनाले यसो फट्ट भुइँमा खसाला जस्तो गर्ने, अनि अर्कोले टिपेर यी यहाँ रहेछ भुइँमा खस्या रहेछ भनेर दियो अरे भन्ने सुनेको थिएँ।
हजुर।
अनि आवाज सुन्दा चाहिँ दिपक भाइको सुनेको थिएँ।
ए हजुर
दिपक भाइलाई धेरै धेरै धन्यवाद। र अरू आमालाई पनि यस्तो गर्नु लागेको देख्नुभयो भने अरू जो कसैले पनि नेपाली सम्झेर आफ्नो आमा बाउ सम्झेर कसैले यस्तो नराम्रो गर्न लागेको शङ्का भेट्यो भने सबैले सबैलाई बचाउनु होला, सहयोग गर्नु होला।
हजुर हजुर
भाइ बहिना दाजुभाइ दिदीबहिनीहरूले। हामी त अब इङ्ग्लिस बोल्नु जान्दिनँ, भेट्दा पनि अब हामीलाई लुट्नु डर छ, त्यही भएर भएको सुन पनि होइन इच्छा हुन्छ, लाउने इच्छा हुन्छ, बिचरा पैसामा लाउन नपाएको हुन्छ कोही होइन।
हजुर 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 हो
अहिले युके आएर खानु भने दिएको हो नि खास त, तर सुन लाउने रहर हुन्छ नि त, कसै कसैलाई सोख हुन्छ, लाउँदाखेरि नलाउने होइन, आफ्नो सम्पत्ति हो। तर कतै पार्टी जाँदाखेरि एकदमै बागलमा हिँड्दा सेभ गरेर लगाउनु होला। एक्लै दुक्लै हिँड्दाखेरि त्यस्तो झप्क सुन लगाएर हिँड्नु चाहिँ अलिकति खतरै छ यहाँ।
हजुर हजुर
अब घर घरमा त फोरेर लान्छ भनेपछि त बाटोमा त ठुट्न त सजिलो भयो नि त।
हजुर हजुर
त्यही भएर आफ्नो ज्यानको सुरक्षा अरूले गरिदिनु भन्दा पनि आफै एकदमै सेफ भएर हिँड्नु, सुरक्षा आफै गर्नु।
हजुर। यहाँले हजुरले चाहिँ उहाँ दुईजना छेमाहरूलाई चिन्नुहुन्छ?
हिँड्दा डुल्दा चाहिँ चिनेकै हो,
ए कुरा हजुरले चिन्नु भएको छ, भेट्नु भएको छ?
बाटो हिँड्दा चाहिँ भेटेकै हो, तर उहाँहरू कता बस्छ भन्ने कुरा मलाई थाहा
हजुर। कतिको बुढाबुढी हुनुहुन्छ?
होला। त्यही 75 वर्षको वरिपरि होला जस्तो लाग्छ, होला जस्तो लाग्छ मेरो विचारमा।
75 वर्षको हुनुहुन्छ? उहाँलाई चाहिँ के अरे अङ्कमाल गर्छु, हक गर्छु भन्थ्यो अरे होइन?
त्यही भन्छ भनेर मैले नि सुनेको हो।
हजुर।
अनि दिपक भाइले चाहिँ देखेर ए के गरेको के गरेको भन्दाखेरि तिमीहरूको केही हरायो सामान भन्ने सोद्धाखेरि मेरो कानको छैन अन्त चेक गर भन्दा हातमा हेर्दा बालो पनि थिएन अरे।
ए अँ
अनि दिपकले चाहिँ ए छिटो तैँले किन यस्तो गरिस् भन्दा हक मारेर, खास उसले चाहिँ हक मारेर लुटेको रहेछ के अरे।
ए अँ
पहिला पहिला नि बिचरा त्यो लिम्बुनीहरूको नि 4-5 तलाको सिकिरी पनि तानेर लगेकै हो, तर कसले लग्यो थाहा भएन।
हजुर।
यसफेर चाहिँ हाम्रै नेपाली बाबुले बचाउनु पर्छ, धन्यवाद दिनुपर्छ उहाँलाई।
ए ए हजुर, त्यही
धेरै धेरै धन्यवाद दिपक भाइलाई।
अनि अब सुन नलगाउँदा अब अरूले लगाइदिउँदा अब लगाउनु मन लाग्छ, अब लगाउँदाखेरि आफ्नो जिउ चाहिँ डर हुने भयो कि यो ठाउँमा।
हो त नि, त्यही त नि।
नेपालमा डर थियो, तर यहाँ पनि एकदम डर भइसक्यो कि।
हजुरले कतिको लगाउनु भएको छ नि?
मैले लगाउँछु अलिअलि, तर अब डर लाग्छ, बुढाले कराउनुहुन्छ यसरी लगाएर नहिँड।
लुकाउनु होला होइन, अँधेरोमा नहेर्नु होला।
हजुर
र मेन चाहिँ खास चाहिँ अरूले कोही नचिनेको मान्छे चाहिँ बोल्न आयो भने चाहिँ बोल्न जरुरी छैन होइन?
मैले नि त्यही जरुरी छैन। अनि मैले भन्छु साथीहरूलाई नि, कसैले हक गर्न आउँछ भने नो भनेपछि नि उनीहरूले बुझ्छ, नो भनेपछि आफूले जानेछ भनेदेखि नो don't touch me भन्यो भने नि हुन्छ भनेर भन्छु साथीहरूलाई।
हजुर।
अनि अब हामीलाई त आउँदैन भने नो भने नि बुझिहाल्छ नि, त्यति भने नि भन न।
त्यही त। कति वर्ष हुनुभयो?
म 72।
हजुर, 72 हुनुभयो। हजुरको पनि कानमा त सुन्देखेँ मैले अलिकति होइन?
लगाउनु त मैले लगाएको छु, कानमा पनि लगाएको छ, हातमा पनि लगाएको छ होइन, तर म छोपेर लगाउँछु, म हातमा पनि छ मेरो।
हजुर। हजुर हजुर। लुकाउनु भएको छैन, लुकाउनु होला।
अनि म तर मैले चोराहरू चाहिँ एक एक चिनेको छु, एक एक चिनेको छु।
चिन्नु भएको छ? कसरी छ अरूलाई सिकाउनुहोस् त।
पाँचजना छ एउटा ग्रुप,
अस्तिको चोरेको पनि त 5जनाको ग्रुप हो त्यो।
अस्तिको चाहिँ दुईजनाको ग्रुप हो। टिकटकमै देखाएको छ क्या, मैले मोबाइल ल्याएको भए मैले देखाइदिन्थेँ क्या, टिकटकमा छ क्या, टिकटकमा त्यो आइमी पनि छ।
ए हजुर। ए हजुर हजुर हजुर।
त्यो बुढी मान्छेहरूले चाहिँ यसरी आँगलमार गर्दाखेरि आ नानी भनेर आँगला मार्न जान्छ क्या हाम्रो नेपाली बाजा बज्यैले चाहिँ।
ए अँ हजुरले गर्नु न त्यस्तो।
मलाई त के अरे आन्टी नमस्ते भन्छ, तेरो नमस्ते भनेर म त लट्ठी टेक्छ होइन, अनि मैले त लट्ठीले
लट्ठी टेक्छ उहाँ त अलिक डर
ए ए
नै उ गर्छु, लट्ठी नै ताकिदिन्छ अनि सेटअप भनिदिन्छ। अनि त्यहाँदेखि त के अरे होइन तेरो फ्रेन्डको घरमा पुऱ्याइदिन्छु, कहाँ पुऱ्याइदिन्छु भनेर मलाई कतिचोटि भनेको क्या।
ए अँ
भन्दाखेरि तेरो मलाई चाहिँदैन भनेर जानी नजानी बोलेर तेरो मेरो मलाई चाहिँदैन भनेर म सुइँ सुइँकै जान्छ। अनि त्यहाँदेखि फेरि जाँदाखेरि पनि मेरो पछि आयो भने मलाई पुलिसले देखायो क्या, यस्तो सिटी लगाउने बेल देखायो क्या। अनि त्यो बेल बजाएर अनि मोबाइल निकालेर हेलो हेलो पुलिस पुलिस भनेर भन्छु क्या मैले।
ए ए त्यस्तो दिन्छ, त्यस्तो हुन्छ।
अँ अँ अनि त्यहाँदेखि हेलो हेलो
ए ए त्यो तपाईँले सिटी बजाउनु भने पुलिसलाई थाहा हुन्छ?
त्यो सिटी बजाएपछि त वरिपरिको मान्छेले के भयो भनेर मान्छे आउँछ नि
वरिपरिको मान्छेहरू आउँछ कि
ए
त, वरिपरिको मान्छे आउँछ नि त, किनभने त्यो टिरिरिरी गरेर कराउँछ।
कराउने भयो।
अनि के कारणले करायो, किन हो यो कराएको, घरमा मात्रै अलार्म लाग्थ्यो, यहाँ पनि अलार्म लाग्यो, अलार्म जस्तो भनेर सबै मान्छे निस्किन्छ नि त।
ए अँ
निस्किएपछि अनि त्यो बजाएपछि चाहिँ मान्छे निस्किन्छ भनेर तिनीहरू चाहिँ त्यो चोरहरू चाहिँ रङ बाटो पनि जान्छ, भाग्छ त्यो।
ए ब्याट्री सकेर रहेछ यो हो नि त पुलिस।
ए यस्तो हुन्छ।
यस्तो हो, यो थुत्यो भने कुही कुही कराउँथ्यो, यो ब्याट्री सकेर अहिले नकराउ, पुलिसहरूले दिएको।
ए ए ए ए ए ए अनि के भन्नुहुन्छ त हाम्रो तपाईँ जस्तो हाम्रो बुढा, तपाईँको एजको, तपाईँको उमेरको बुढाबुढीलाई के भन्नुहुन्छ?
अनि जसले चाहिँ होइन मैले भन्छु पुरा अनि धेरै जस्तो बुढाबुढीलाई मैले के भन्छु भने अङ्कल मार गर्न आयो भने हाक्का गरेको भन्दा बुझिनँ भने अङ्कल मार गर्न आयो भने गर्नुहुन्न, नमस्ते भन्यो भने आमै मेरो बाबुले मेरो नातिले जस्तो गर्यो भनेर कतिजना त गुरुङ कुरा बोल्नेहरू त अझ गुरुङ कुराले ङा बाबु ङा नाति भन्दै गुरुङ कुराले उ गर्छ नि त।
नेपालीसम्म त ठिकै छ, विदेशी नचिनेको मान्छे आयो भने त झनै गर्ने भएन होइन?
त्यही त नि, त्यो नेपालीलाई पनि भनौँ यसरी हामी यसरी राम्रैसँग चिनाजाना छ एकदम ऊ छ भनेदेखि हो गर्ने होइन, नै भनेदेखि त्यो चिन्दैन, चिनेको देख्दैन, देखेकोलाई त नेपालीलाई पनि गर्नु डर भयो नि त, गर्ने डर भयो नि त।
हजुर, गर्ने टाढो भयो। हजुर, डर भयो। हजुर।
आन्टी नमस्ते, टाढाबाट न ऊ टाढाबाट आन्टी नमस्ते नमस्ते भन्दै आउँछ। भर्खर भर्खरको केटीहरू छ, यङ केटीहरू छ, तिनीहरू चाहिँ मुस्लिम हो, मुसलमान हो, त्यो कालो घुम्टो लगाउनेहरू। त्यो
साथीभाइहरू केयरफुल, चोरीमा पर्नु होला,
अस्ति त्यो उ गर्ने पनि, अस्ति त्यो लुटेको पनि त्यही नै छ, मुसलमानै त्यो घुम्टै ओढ्ने नै छ, मोटी मोटी छ, अनि सेतो सेतो कोट लगाएको छ, मोटी मोटी छ होइन। तिनीहरूलाई चाहिँ चोरहरूलाई चाहिँ मैले चिनिसकेको छ। अनि मसँग चाहिँ मलाई चाहिँ त्यति मैले यो लगाए पनि मलाई त्यति डर लाग्दैन।
डर छैन। चोरहरू केयरफुल हाम्रो छेमासँग चाहिँ है।
अनि मैले चाहिँ तिनीहरूलाई चाहिँ मैले एकदमै नै चिनिसकेको छु कि।
है के हजुरलाई मनमा लागेको कुरा अस्तिको चोर चिन्नुहुन्छ उहाँको हाम्रो छेमाहरूलाई
मैले कसैलाई पनि चिन्दिनँ खासमा होइन, तर यस्तो हो कि हामी आफूले नै बुझ्नुपर्ने कुरा हो होइन त्यो कुरा चाहिँ।
के भन्न चाहनुहुन्छ यो घटनाबारे? हजुर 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 हजुर
तर हामी कस्तो छौँ भने अब बुझेर पनि अब लगाउनु मन लागेको कुरा लाउनु, युकेमा आएको त आएको छौँ, लाउनु पर्छ, खानुपर्छ, हिँड्नुपर्छ भनेर त्यही अनुसारको हामी हिँडिरहेको छौँ नि त।
ए हजुर हो हजुर हजुर
त्योभन्दा पनि हाम्रो गोर्खा आमा समूह हुनुहुन्छ यहाँ अल्डरसटमा, उहाँ हजुर त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ नि त, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर सिकाउनुहुन्छ।
हजुर अलि नजिक आउनुहोस्। ए
त्यो कुरा चाहिँ हामीले अब अप्नाउनु पऱ्यो नि त होइन।
हो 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 हो
अब यस्तो यस्तो भइरहेको छ, सुनहरू लगाउनु हुँदैन, बाहिरतिर जाँदाखेरि केयरफुल भएर हिँड्नुहोस् होइन, राम्रो गरेर हिँड्नुहोस् भन्दा नि उहाँहरूले टेर्नुहुन्न के खासमा चाहिँ। तर सबैजनालाई चाहिँ त्यही आह्वान छ कि सबैजनाले सुन भए पनि घरमा राख्नुहोस् होइन, राम्रोसँग छोपेर लगाउनुहोस् होइन।
ल हुन्छ, ल ल यो भिडियोलाई लामो नगराउँदै मैले चाहिँ यो चाहिँ हाम्रो अलिकति हाम्रो छेमाहरूलाई, हाम्रो बुढाबुढीहरूलाई कसरी चाहिँ अलिकति होइन एउटा जानकारीमूलक कसरी गराउन सकिन्छ भन्ने कुरा यहाँहरूको चाहिँ दुई चार कुराहरू चाहिँ लिने प्रयास गरेको थिएँ मैले।
टिभीहरू लगा पनि
यो टाइमको लागि धेरै धन्यवाद। अघिदेखि आएर यहाँ मलाई यहाँ ट्याक्कै कुरिदिनु भयो।
धेरै धेरै धन्यवाद। सबै भएर हिँड्नु होला।
हजुर।
राम्रो गर्नु होला।
अनि सुन भए पनि अब घरमा राख्दा पनि चोरी हुने डर, लगाएर हिँड्दा पनि अर्काले ठुट्ने डर, यो चाहिँ आफ्नो लागि आफै
त्यही भएर आफ्नो लागि आफै सेफ हुनु।
तर नेपालीको त सुन पसल त फेरि भरिभरि छ त, फेरि जहिले नै बिजी छ।
बिजी छ, अब बिगेकै छ टन्नै।
जति
ल हुन्छ, हस्, ल ल ल, हस्, ल हस्, ल बाई बाई।
गर्दै गर्नु राम्रो होस्।
हस् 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 हस्। अनि अर्को कुरा चाहिँ हामी नेपालीहरूले किन हो सुन चाहिँ लगाउनै पर्ने है? मैले अझै कति देख्दैछु छेमाहरूको टाउकोमा सुन छपक्कै छ, हातमा सुन छपक्कै छ, घाँटीमा सिक्रीहरू लगाइरहनु भएको छ। यो हुन त अब तपाईँ अब एकदमै सचेतक हुनुहुन्छ भने चाहिँ ठिकै छ, आफूलाई जोगाउन सक्नुहुन्छ भने जति लगाए पनि भयो। तर तपाईँलाई थाहा छैन पछाडि कतिजना मान्छेले तपाईँलाई हेरिराखेको हुन्छ, चोरहरू कतिजना पछाडि हुनुहुन्छ भने तपाईँलाई थाहा छैन। त्यही भएर त्यस्तो चाहिँ सुनहरू चाहिँ कम्तीभन्दा कम्ती लगाएको ठिक छ। अनि लगाउनुहुन्छ भने चाहिँ सकेसम्म जोगाउनु होला, लुकाउनु होला। ग्रुपमा हिँड्दाखेरि तपाईँहरूलाई चाहिँ अलिकति जाति हुन्छ, एक्लै डुक्लै हिँड्दा भन्दा दुई चारजना हिँड्नुभयो भने सहयोग तपाईँहरूलाई ग्रुपमा चाहिँ अलिकति सहयोग मिल्न सक्छ होइन, आफू उनीहरूलाई। अनि चोरलाई पनि चोर्ने आँट चाहिँ अलिकति कम्ती हुनसक्छ।